विशेष गरी अब भारतमा धेरै नेपालीहरू पनि रहेका छन् हैन, तुरुन्तै चाल्नुपर्ने कदमहरू चाहिँ के के देख्नुहुन्छ यहाँले?
अनि मैले क्याटेगोरिकल्ली भनेको अघि एउटा त अब खास गरी सीमाकोमा हामीले अलिकति अनुगमनहरू गर्नुपर्ने छ।
सीमा सुरक्षा भनियो,
स्वाभाविक रूपमा त्यहाँ हामीले
त्यहाँ भएका नेपालीलाई अब नेपालै फर्किन आह्वान गर्नुपर्ने स्थिति छ कि हुन्छ कि हुँदैन?
होइन, अब नेपाल फर्किन आह्वान गर्ने परिस्थिति भनेको हामीले अहिले नै आजै सबै नेपाली फर्कौ भनेर भन्ने स्थिति चाहिँ कति हुन्छ थाहा छैन। तर अब हामीले एउटा चाहिँ नि कमसेकम पनि ट्राभल एडभाइजरी चाहिँ नि जारी गरेर अलि जहाँ जहाँ युद्ध अलि बढी, जस्तो खास गरी भारत र पाकिस्तानसँग जोडिएका सीमा क्षेत्र जहाँ अलि बढी युद्ध अहिले युद्ध प्रोन क्षेत्रहरू भएको छन्, 9 ठाउँमा त आक्रमणै सुरु भइसक्यो, त्यस्ता क्षेत्रहरूमा चाहिँ रहेका नेपालीहरू, त्यहाँ काम गरेर बस्नुभएका नेपालीहरूको हकमा सम्भवतः उहाँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ फिर्ता बोलाउने अथवा त्यो भारत सरकारसँग समन्वय गरेर उहाँहरूको एउटा स्थितिको बारेमा जानकारी हासिल गर्ने र उहाँहरूलाई चाहिँ सुरक्षित राख्ने एउटा कुरा भयो, पहिलो कुरा। दोस्रो कुरा भारतभर रहेका अरू नेपालीहरू जति पनि हुनुहुन्छ होइन, किनभने अहिले त युद्ध हामीले 9वटा उसले आक्रमण गर्यो र सीमामा चाहिँ पाकिस्तानको तर्फबाट पनि आक्रमण भएको छ, त्यहाँ चाहिँ मारिएको अवस्था 3जना भारतीय नागरिक मारिनु भनेर आएको छ जे कश्मीरको उसमा पनि। भनेपछि त हामीले अहिले चाहिँ सबभन्दा पहिलो चाहिँ हाम्रा नागरिकको सुरक्षा, नेपाली नागरिक जो भारतका विभिन्न ठाउँमा हुनुहुन्छ उहाँहरू सुरक्षालाई ध्यान दिएर हामीले एउटा चाहिँ सुरक्षित रूपमा उहाँहरूलाई कसरी राख्न सकिन्छ भन्ने कुरा पहल गर्ने एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ हाम्रो सीमालाई हामीले चाहिँ अनुगमन गर्ने र अलिकति चाहिँ कुनै पनि खालको घुसपेट नहोस् भनेर हामी सचेत हुनु पर्यो, अर्को कुरा भयो। तेस्रो कुरा चाहिँ हामीले कसियसली यो घटनालाई हेर्दै चाहिँ एउटा यसको चाहिँ समाधानको होइन एउटा साझा एउटा कुनै पोजिसन अथवा दुईटै पक्षलाई आह्वान गरेर होइन एउटा संवादबाट समाधानमा पुग्नका निम्ति र उच्च तहको संवादलाई कायम गर्नका निम्ति हामीले आग्रह गर्न सक्ने अवस्था अर्को अवस्था पनि रह्यो। तिनवटा कुरा त मैले भनिहालेँ, एउटा चाहिँ दुईवटा कुरा एक्ट गर्नुपर्ने छ, एउटा कुरा प्रिन्सिपल्ली हामीले लिएर जानुपर्ने छ।